हेलो साथीहरू, नमस्ते। हाम्रो घरमा धेरै भएको थियो कि पकौडाहरू नपकाएको मैले है। हिजो बेलुका नै मैले मसुरको दाल भिजाएर राखेको थिएँ। अनि बिहान उठेर तुलसीको पत्ता हालेर मैले चाहिँ कालो चिया बनाएर खाएँ। नानीले यता दुध हालेको चिया बनाइन्। अनि पार्लेजी बिस्कुट ल्याएर आमा छोरीले नास्ता गरियो। अब चाहिँ मैले यो मसुरको दाललाई पिसेर राख्दैछु। तेलमा तारेको चिजहरू मैले खासै धेरै बनाउँदिनँ भन्छु। अनि पानी परेको थियो साथीहरू है, हिजो आज एकदम राम्रोसँग पानी परेछ। त्यसैले अनि पानी परेको बेलामा चाहिँ शीतलो मौसम हुन्छ नि त, त्यही भएर अनि यहाँ खानु पर्यो भनेर अनि मैले यसमा चाहिने मसलाहरू सबै राखेँ। आजभोलिको मौसम चाहिँ बुझ्नै नसकिने साथीहरू है, बर्खामा कहिले पानी कहिले घाम भइरहेको छ, कहिले लगातारै 2-3 दिन भयो अनि यता पानी परिराखेको छ कि हाम्रो बर्दियातिर। दालको पकौडा एकदम मिठो हुनेछ नि ममु भनेर हाम्रो नानीहरूलाई एकदम मन पर्यो कि। अनि चटनी बनाइदिनु कि त मलाई सस बनाइदिनु भन्दै थिइन्, मैले चटनी बनाएर खुवाएँ। अनि कति मिठो भन्दै थिइन्। यता आलु चप पनि बनाइदिनु न थोरै भनेको थिइन्, मैले बनाइदिइसकेँ। अब यता तरकारी भने मैले आलुको झोलमा अनि त्यही पकौडा हालेर बनाएको है साथीहरू, कति मिठो भएको थियो। आजको मिनी भ्लग यति नै।